माफ गर्नु होला, म तपाईँहरूलाई एउटा सिम्पल कुरा भन्न चाहेँ।
ल ल बाबा, बस्नु बस्नु, अब के छ क्लोजिङ गर्नु छैन।
होइन सर, म पहिलेदेखिबाट माइक मागेको थिएँ, तर मलाई माइकको कुनै आवश्यकता छैन। किन भन्दाखेरि अन्नेसरी समय वेस्ट भन्दा अरू केही भएको छैन। यहाँ सधैँ हामी प्रोग्राममा जान्छौँ, त्यही भाषण गर्छौँ, पटक पटक हामीले दोहोऱ्याइरहेको कुराहरू हो।
शालीजी बस्नु बस्नु बस्नु।
सर माफ गर्नु होला, यो विषयमा मलाई सुट लागेको कुरो आयो यहाँ। पहिला सुट लाउनुभन्दा अगाडि सोच्नु पर्नुहुन्छ, हाम्रा भाइ आदरणीय भाइ राम्रो काम गरेका छ, उनीहरूलाई सम्मान गर्नुपर्छ।
होइन होइन, सुन्नु न, तपाईँले एक मिनट, दुईजनाले एक एक मिनट पाउनु ल। घडी हेर्नु
प्लिज माफ गर्नु होला, म सम्बोधन गर्न पाइनँ, एकदम समयको कमीले गर्दाखेरि।
होइन, एक मिनटमा मर्यादा चाहिँ प्रयोग गर्नुपर्छ, एक मिनट पालना गर्नुपर्छ।
एक मिनटमै म खास आजको विषयवस्तुलाई म धेरै लम्बाउन चाहेन। रह्यो मेन भनेको मेरो एउटा के सानो गुनासो थियो भन्दाखेरि, एउटा पीडित जो महिनौदेखि हस्पिटलमा परेको खण्डमा आज उसको आफ्नै श्रीमान यहाँ आएर केही सहयोग हुन्छ कि यति धेरै सङ्घ संस्थाको प्रतिनिधिबाट एउटा सानो सहयोग हुन्छ भनेर त्यही विषयलाई मैले दोहोऱ्याउन चाहेको थिएँ र सम्पूर्ण सङ्घ संस्थाले त्यो विषयलाई अलिकति ध्यान दियोस् र त्यसको अहिले जुन नेपाल लैजाने परिस्थिति जुन अहिले बनिरहेको छैन त्यसमा चाहिँ हामी सबैले एउटा सानो कन्ट्रिब्युट गर्न मौका पाइयोस् र आज एम्बेसीको दरबारमा बसेर हामीले त्यो सहयोग गर्न पाइयोस् भन्ने मात्रै मेरो यही शब्द थियो। तर मलाई के लाग्यो भन्दाखेरि यहाँ अलिकति जहिले पनि हामी राम्रो काम गर्दाखेरि कोही न कोही आएर केही न केही गर्ने हाम्रो बानी नै हो, नेपालीको बानी नै हो। म छाती ठोकेर भन्छु, यदि 2,40,000 50,000 नेपाली छ भने यहाँ मेन पार नगर्ने को छ भनेर देखाउनुहोस् मलाई। किन भन्दा तपाईँले एकजनाको भिसा निकाल्नुहुन्छ भने तपाईँ पनि मेन पावरमा इन्डिभिजुअल मान्छे हो, यति कुरा बुझ्नु होला। होइन, म छोटाएँ सर, किन भन्दाखेरि कतिपय कुरा जहिले पनि हामीले मेन पावरलाई गाली गर्छौँ। म मेन पावर गर्छु भन्दा म आफूलाई दोषी छु भने म कारबाहीको काबिल छु भन्नुहोस्। तर कसैले पनि मेन पावर भन्दा सबै मेन पावरबाट आएका छौँ भने तपाईँले राम्रो काम गर्नुहुन्छ भने त्यो नराम्रो काम रोकिन्छ। तपाईँले अजमानमा मान्छे राखेर थुपारेर तपाईँले भन्नुहुन्छ यो भयो त्यो भयो, हेर्नुहोस् न म बताउँछु तपाईँलाई, आउनुहोस् म लिस्ट उतारिदिन्छु, मलाई कसैको नाम भन्न डर लाग्दैन। यदि हाम्रो पत्रकार साथीले 25 जना त्यहाँ अफगान पठाउँछु भनेर राख्छ भने कारबाही हुनुपर्छ, म छाती ठोकेर भन्छु। किन भन्दाखेरि र अर्को विषय म एमबेसीलाई के भन्न चाहन्छु भने कुनै पनि इन्डियनले कुनै पनि कार्य कुनै पनि आफ्नो देशको काम गर्न चाहन्छ भने नेपालीको ट्राभलमा आएर टिकट काट्दैन, उसले भिजा निकाल्दैन, ऊ इन्डियनकै जान्छ। तपाईँले यस्तो नियम बनाउनुहोस् कि जति पनि ट्राभलले भिजा इस्यु गर्छन् तिनीहरूको तपाईँले गारन्टी राख्नुहोस्, भोलि तलमाथि भएको खण्डमा त्यो ट्राभललाई कारवाही गर्नुहोस्, अरूबाट भिजा इस्यु नहोस् भनेर तपाईँले प्रतिबन्ध लगाइदिनुहोस्। यसबाट पनि ठुलो समस्या सावधान हुन्छ भन्ने मलाई आशा लाग्छ। धन्यवाद।